नमस्कार, म प्रेमशङ्कर श्रेष्ठ, माध्यमिक शिक्षक एवं सामाजिक अध्ययन तथा अनुसन्धान समाज नेपाल जिल्ला शाखा पर्साको सचिव। पर्सा जिल्लाको परिचय। नेपालको प्रदेश नम्बर 2 मा रहेको 8 जिल्लाहरूमध्ये पर्सा जिल्ला पनि एक हो। लगभग चराको चुचोको आकारको भू आकृतियुक्त पर्सा जिल्लाको पश्चिम उत्तर गण्डक नहरको छेउमा अवस्थित धार्मिक, सांस्कृतिक, पुरातात्विक एवं ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण महुवन मठ अन्तर्गत प्रसिद्ध ऐतिहासिक पारसनाथ महादेवको मन्दिरको नामबाट पर्सा जिल्ला नामाकरण हुन गएको हो भने इतिहासकारहरूको भनाइरहेको छ। सयौं वर्ष पहिले अननाथ बाबा भने एकजना सन्तले पारसनाथ महादेव लिङ्गको स्थापना गर्नुभएको विज्ञहरूको भनाइरहेको छ। सन् 1707 मा मकवानपुरका राजा माणिक्य सेनले पारसनाथको मन्दिर निर्माण गराउनु भएको थियो। राणाकालीन अवस्थामा पर्सा जिल्लाको सदरमुकाम समेत रहेको अलौमा सन् 1947 जुलाईमा अलौ पर्व घटेको थियो। तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरले आफ्नो प्रधानमन्त्रीत्वकालमा अलौबाट गहवा गाउँमा सदरमुकाम सारिएपछि गहवा गाउँलाई नै वीरगञ्ज नामाकरण गरिएको हो। सुरुमा सदरमुकामको रूपमा रहेको अलौमा नेपालकै पहिलो सुक्खा बन्दरगाह र आइसिपी निर्माण भई सञ्चालन भइरहेको छ। नेपालको द्वार भनेर चिनिने प्रसिद्ध शङ्कराचार्य द्वार वीरगञ्ज महानगरपालिकाको दक्षिण भागमा पर्ने भारतसँगको सीमा रक्सौल नाकामा रहेको छ। 1353 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको पर्सा जिल्ला 27 डिग्री उत्तरदेखि 27 डिग्री 26 मिनेट उत्तरी अक्षांश र 84 डिग्री 4 मिनेट पूर्वदेखि 84 डिग्री 27 मिनेट पूर्वी देशान्तरमा अवस्थित छ। समुद्री सतहबाट 122 मिटरदेखि 925 मिटरको उचाइसम्म फैलिएको यस जिल्लामा 122 मिटरको उचाइदेखि 300 मिटरको उचाइसम्म करिब 74.7% भूभागमा उष्ण हावापानी तथा 300 मिटरदेखि 925 मिटरको उचाइसम्म करिब 25.3% भूभागमा समशीतोष्ण प्रकारको हावापानी पाइन्छ। जिल्लाको औसत तापक्रम अधिकतम 40 डिग्री सेल्सियस र न्यूनतम 18 डिग्री सेल्सियससम्म, साथै वार्षिक औसत वर्षा 1760.6 मिलिलिटर रहने गरेको छ। पर्सा जिल्लाको पूर्वमा बारा जिल्ला, पश्चिममा भारतको बिहार राज्य र चितवन, उत्तरमा मकवानपुर र चितवन तथा दक्षिणमा भारतको बिहार राज्य पर्दछ। नेपाल भारत सीमाको 10 गजामा पर्सा जिल्लामा 105वटा सीमा स्तम्भहरू रहेका छन्। भू संरचनाको आधारमा पर्सा जिल्लालाई चुरे डाँडा, उत्तरको चुरे पर्वत, चार कोसे झारी मध्य भागको भावर प्रदेश र तराई दक्षिणको समथर भूमि गरी 3 भागमा विभाजन गरिएको छ। यस जिल्लाको कुल क्षेत्रफल मध्ये सिँचाइ योग्य भूमि 54,732 हेक्टर, खेती गरिएको भूमि 50,046 हेक्टर, सिंचित क्षेत्र 29,831 हेक्टर, वन जङ्गलले ढाकिएको क्षेत्र करिब 75,843 हेक्टर, चरन क्षेत्र 2,856 हेक्टर र अन्य 4,231 हेक्टर पर्दछ। यस जिल्लाको कुल क्षेत्रफलमध्ये पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्जले लगभग 568.32 वर्ग किलोमिटर ढाकेको छ। जिल्लाको दक्षिणी भागमा रहेको समथर भूमि नै पर्सा जिल्लाको मुख्य खेतीयोग्य भूमि हो। यसै क्षेत्रमा विभिन्न उद्योग तथा कल कारखानाहरू रहेका छन्। जिल्ला सदरमुकाम पनि यसै क्षेत्रमा रहेको छ। 2068 सालको जनगणना अनुसार पर्सा जिल्लाको कुल जनसङ्ख्या 6,01,017, जनघनत्व प्रति वर्ग किलोमिटर 444, घर परिवार सङ्ख्या 95,536 र जनसङ्ख्या वृद्धि दर प्रतिवर्ष 1.9% रहेको छ। 34वटा मातृभाषाहरूमध्ये भोजपुरी 78.14%, नेपाली 6.42%, मैथिली 5.1%, थारू 3.81%, उर्दू 2.19%, तामाङ 1.3%, राजस्थानी 0.77%, नेवारी 0.7% र अन्य 2.2% भाषा बोल्ने गर्दछन्। पर्सा जिल्लामा 4वटा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र, 8वटा प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र, 14 स्थानीय तह मध्ये 1वटा महानगरपालिका, 3वटा नगरपालिका र 10वटा गाउँपालिका रहेका छन्। यस जिल्लामा कृषि, उद्योग र व्यापारको क्षेत्रमा उल्लेख्य विकास भएको छ। पर्याप्त खेतीयोग्य भूमि, बढ्दो औद्योगिकरण तथा देशकै प्रमुख रक्सौल भन्सार नाका, एकीकृत जाँच चौकी, सुक्खा बन्दरगाहको कारणले जिल्ला सदरमुकाम वीरगञ्ज नेपालकै प्रमुख व्यापारिक र औद्योगिक सहरको रूपमा परिचित छ। धान, मकै, गहुँ, तोरी, उखु, सुर्ती, तेलहन, दलहन उत्पादन हुने प्रमुख कृषि बालीहरू हुन्। कृषिजन्य वस्तुको बिक्री वितरण गरी किसानहरूले आफ्ना जीवन निर्वाह गरेका छन् भने पछिल्ला दिनहरूमा माछा पालन, कुखुरा पालन र फलफुल खेतीतर्फ किसानहरूको आकर्षक बढेको देखिन्छ। पर्सा जिल्लामा उत्पादनमूलक उद्योग 2067, कृषि तथा वनजन्य उद्योग 72, पर्यटन उद्योग 7, सेवा उद्योग 1796 र निर्माण उद्योग 465। त्यसैगरी बारा पर्सा करिडोरमा सञ्चालित उद्योग तथा व्यापारिक प्रतिष्ठानहरू जम्मा 248वटा रहेका छन्। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूमा महुवन मठ, बौद्ध चैत्य भिस्वा, गहवामाईको मन्दिर, घरिअर्वा पोखरी, विश्व हिन्दू पार्क लक्ष्मणवा, अलखिया मठ, पर्सा राष्ट्रिय निकुञ्ज, घण्टाघर, शङ्कराचार्यद्वार, सीता गुफा ठोरी, नेपालकै अग्लो बौद्ध झण्डा घ्याङ डाँडा, बिन्दवासिनी मन्दिर, दुधेश्वर महादेव भाठा, महमद्दी र जामे मस्जिद आदि पर्दछन् भने भीमसेन जात्रा, शिवरात्रि मेला, श्रीपञ्चमी मेला, जिरा भवानी मेला, माघे मेला, भाठा मेला, बाघ मोर्चा मेला जस्ता थुप्रै मेला र जात्राहरू रहेका छन्। पर्सा जिल्लाको शैक्षिक इतिहासलाई केलाएर हेर्दा यहाँ राणाकालीन समयदेखि नै शिक्षा क्षेत्रको विकास भएको पाइन्छ। विक्रम सम्वत 1994 सालमा पर्साको सदरमुकाम वीरगञ्जमा त्रिजुद स्कुलको स्थापना भएसँगै यस जिल्लामा शिक्षाको सुरुवात भएको पाइन्छ। काठमाडौँ उपत्यका बाहिरको सबभन्दा पहिलो एसएलसी केन्द्र विक्रम सम्वत 2001 नेपालको इतिहासमै वीरगञ्जको त्रिजुद स्कुललाई लिन्छ। त्यसैगरी विक्रम सम्वत 2009 सालमा वीरगञ्जमा राजधानी बाहिरको प्रथम शैक्षिक केन्द्रको रूपमा ठाकुरराम बहुमुखी क्याम्पसको स्थापना भएसँगै पर्सा जिल्ला नेपालकै एक शैक्षिक क्षेत्रको रूपमा अगाडि आएको देखिन्छ। ठाकुरराम बहुमुखी क्याम्पसमा देशका धेरै जिल्लाबाट उच्च शिक्षा हासिल गर्न आउनेको लहरै चलेको पाइन्छ। राणाकालीन समयमा नै एक शैक्षिक केन्द्रको रूपमा स्थापित भइसकेको पर्सा जिल्लामा वर्तमान समयमा आइपुग्दा त्रिभुवन विश्वविद्यालय अन्तर्गत र सम्बन्धन प्राप्त गरी 11 क्याम्पस कलेजहरू र सामुदायिक तथा निजी गरी 506वटा विद्यालयहरू रहेका छन्। हाल पर्सा जिल्लामा 55.9% कुल साक्षरता दर रहेको छ। देशकै प्रमुख रक्सौल भन्सार नाकाले गर्दा जिल्लालाई आर्थिक गतिविधिमा सक्रिय हुन प्रेरित गरेको देखिन्छ। फलस्वरूप देशकै ठुला ठुला उद्योग कल कारखाना स्थापना नै सदरमुकाम वीरगञ्जलाई आर्थिक र औद्योगिक नगरीको रूपमा स्थापित गराएको छ। पर्याप्त उर्वर कृषि भूमिले गर्दा देशका विभिन्न जिल्लालाई खाद्यान्न अभाव हुनबाट बचाएको छ। विभिन्न पर्यटकीय स्थल र धार्मिक सांस्कृतिक विविधताले भरिपूर्ण भएर सम्भावना नै सम्भावनाले भरिएको जिल्ला भए तापनि ग्रामीण भेगमा राम्रो सडकको विकास हुन नसक्नु, अवसरहरू सदरमुकाममा मात्र केन्द्रित हुनु जस्ता कुराले ग्रामीण भेगका मानिसहरू विभिन्न अवसरको पहुँचबाट टाढै बस्नुपर्ने अवस्थाले गर्दा जीवन स्तरमा कुनै परिवर्तन आएको देखिँदैन। त्यसैले राज्यको समदृष्टिको आवश्यक देखिन्छ। धन्यवाद।